सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा थुन्चेक बहस जारी रहँदा रवि लामिछाने पक्षका कानुन व्यवसायीको तर्फबाट सोमबारदेखि बहस सुरु हुने भएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविराज जोशी सहित 4 जना आरोपीको तर्फबाट वरिष्ठ अधिवक्ताहरूले बहस जारी राखेका छन्। आइतबार वरिष्ठ अधिवक्ता शम्भु थापाले जोशीको पक्षमा कानुनी तर्क राख्दै यो मुद्दा हदम्याद नाघेर दर्ता गरेको दावी गरे। साथै जोशी सेयर सदस्य नै नभएकाले सहकारीको दायित्व उनीमाथि नआउने बताएका छन्। न्यायाधीश नीतिश राईको इजलासमा शुक्रबारदेखि बहस सुरु भएको हो। जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपुन खतिवड़ाले बहस अघि बढाए भने लीला पछाइको तर्फबाट अधिवक्ता गणेश बहादुर भट्टराईले कानुनी पक्ष प्रस्तुत गरे। आइतबार भट्टराईले आफ्नो बहस समाप्त गरेपछि जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले विषयवस्तुको प्रष्टीकरण गरे। थापाले गोर्खा मिडिया र नेचर हब्सको लेनदेनको विषयमा यसअघि नै सार्वजनिक भइसकेको र नयाँ तथ्य पत्ता नलागेको मुद्दा थप अभियोग लगाउन मिल्ने आधार नभएको दावी गरेका छन्। अदालतका श्रेतेदार राजन खनालका अनुसार जोशीका तर्फबाट बहसमा सहभागी अन्य कानुन व्यवसायीले आवश्यकता अनुसार सोमबार बहस गर्नेछन्। त्यसपछि लामिछानेको पक्षका कानुन व्यवसायीहरूले बहस सुरु गर्नेछन्। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमन श्रेष्ठ, हरि सुवेदी, डाक्टर नारायण घिमिरे, सुरेन्द्र थापा र अन्य कानुन व्यवसायीहरूले न्यायालयमा प्रतिरक्षा गर्ने तयारी गरेका छन्। लामिछानेपछि अन्य आरोपी रामबहादुर खनाल, मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका तर्फबाट कानुन व्यवसायीहरूले कानुनी तर्क राख्नेछन्। यो बहसले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कानुनी प्रक्रिया थप रोचक बनाउँदै न्यायिक निष्कर्षमा पुर्याउने अपेक्षा गरिएको छ।